चिनियाँ हृयाकरले बैंकहरुको रकम के कसरी चोरे भन्ने तथ्य बाहिर नआउँदै फेरि जनता बैंकबाट १९ लाख रुपैयाँ चोरी भएको छ। गिरोहले नक्कली चेक बनाएर बैंकबाट रकम निकालेको प्रहरीले जनाएको छ। साथै यसमा बैककै कर्मचारीको भूमिकामा पनि प्रहरीले शंका गरेको छ।
गत आइतबार जनता बैंकका खातावाल गोपालमान राजबाहकको मोबाइलमा फोन आयो। बैंकबाट आएको भनिएको उक्त फोनबाट राजबाहकलाई बैंकको सफ्टवेयरमा समस्या आएको भन्दै 1.5 घन्टामा फोन गर्न भनियो। तर उनले फोन लगभग 5 घन्टापछि खोले। त्यसपछि उनको मोबाइलमा जनता बैंकको एसएमएसको ओइरो लाग्यो, जसमा पटक पटक गरेर उनको खाताबाट १९,09,000 रुपैयाँ निकालिएको सन्देश आयो। त्यसपछि बेचैन बनेका उनले तत्काल प्रहरीमा जानकारी गराए। खोज तलास गर्ने क्रममा प्रहरीले नक्कली चेकसहित 6 जनालाई पक्राउ गरेको छ। बैंकका कर्मचारीले अवैध रूपमा रकम निकाल्ने अञ्जन बराललाई राजबाहकको चेक दिएको प्रहरीको अनुसन्धानमा देखिएको छ।
वास्तवमा चाहिँ त्रुटिको कारणले भएको छ, भनौँ लापरवाहीको कारणले भएको छ भने कतिपय ठाउँमा चाहिँ मिलोमतो, विगतमा पनि मिलोमतोका घटना अस्ति भर्खरै पनि कृषि विकास ब्याङ्कका कर्मचारीहरूको मिलोमतो पनि देखिएको छ। त्यस्तो खालको मिलोमतो रहेछ भने हाम्रो कानुनको दायरामा ल्याउँछौँ। र यति भन्दै गर्दा अब हामी त चाहन्छौँ 100% सेफ होस् भनेर, तर पनि यति भन्दै गर्दा कहीँ न कहीँ लुपहोल खोज्दो रहेछ। तर हाम्रो चाहिँ जिम्मेवारी र हाम्रो काम भने त्यस्तो अपराधमा संलग्न भइहाल्यो भने तत्काल कानुनको दायरामा ल्याउन सकियो भने यस्ता अपराधहरू न्यूनीकरण हुन्छ भन्ने हाम्रो विश्वास छ।
अभियुक्तहरूले विभिन्न बैंकका खातावालाहरूको हस्ताक्षर चोरी गरेर चेकबुक मार्फत अवैध कारोबार गर्ने गरेको प्रहरी बताउँछ। गत भदौमा मात्रै चिनिया ह्याकरहरूले बैंकहरूमा साइबर हमला गरी 3 करोड रुपैयाँभन्दा बढी चोरेका थिए। त्यसको एक महिना नबित्दै असोजमा फेरि अवैध रूपमा रकम निकाल्ने गिरोहले कृषि विकास बैंकबाट 4.75 करोड चोरेको थियो। राष्ट्र बैंक भने बैंकहरूले आन्तरिक व्यवस्थापन गर्न नसक्दा पटक पटक यस खालका घटना दोहोरिएको बताउँछ।
फन्डामेन्टल कुराहरू चाहिँ पिपुल नि, प्रोसेस, सिस्टम र एक्सटर्नल इभेन्ट, यी चारवटा कुराहरू चाहिँ जहिले पनि चाहिँ आउँछन्। त्यस कारणले गर्दाखेरि यी चारवटा कुरालाई व्यवस्थापन गर्न चाहिँ ब्याङ्कको सञ्चालक समिति चाहिँ बढी सुदृढ हुनुपर्यो, बढी सक्षम हुनुपर्यो कि मेरो ब्याङ्कमा के भइरहेको छ, मेरो ब्याङ्क कसरी सञ्चालन भइरहेछ भन्ने कुरा चाहिँ अब सञ्चालक समिति चाहिँ हिजोको क्लासिकल किसिमले चाहिँ म लगानीकर्ता बसेर भएको लगानीकर्ताहरूको मात्रै जमघट भएको सञ्चालक समितिबाट चाहिँ अब ब्याङ्किङ सिस्टम चल्दैन, प्रोफेसनलहरूबाट चाहिँ चल्छ भन्ने कुराको इङ्गित पनि हो के।
बैंकहरूको व्यवस्थापकीय कमजोरीका कारण यस्ता घटनाहरू बढेको प्रष्ट छ। बैंकिङ सुरक्षाको यो अवस्थाले बैंकप्रतिको विश्वसनीयतामा क्षति पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथमा बसन्तराज शर्मा, काठमाडौँ।